हेलो, यहाँ सम्पूर्णलाई स्वागत छ मेरो युट्युब ब्लगमा। आज भने हामी सासु बुहारी यसो बसी बिहालो गफ गर्दैछौँ। ल आमा, अब भरे म आउँदिनँ, मेरो भाग भात नपकाउनु, अब म कहाँ जान्छु थाहा छैन।
त्यसरी त हुँदै हुँदैन नि, बेलुका त आउनुपर्छ, फोन गर्नुपर्छ। अनि हामी घर छोराछोरी कति मान्दैनन्। मैले भनेको तिमी नआए त हामी घरै शून्य हुन्छ। फेरि उनीहरूले मम्मी नभए मैले अरूको टेर्दै टेर्दैनन्। बेलुका साँझ परेपछि त घर आउनै पर्छ।
साँझ परेपछि घर आउनै पर्यो होइन? दिनभरि जहाँ गए नि भयो।
त्यो बेलासम्म बाटो हेरिरहन्छु, ढुक्क हुन्छु, यस बेलासम्म त आउँछिन् भनेर। अनि त्यहाँदेखि त्यो बेलासम्म नआयो कि भगवान्, कहाँ गयो होलिन्, के अरे होलिन्, कसो गरे होलिन् भनेर त्यो चिन्ता मात्रै लागिरहन्छ नि त।
ल, अब एक दिन घर नआए चिन्ता लाग्छ अरे गाइस। यस्तो सासु कस कसको हुनुहुन्छ कमेन्ट गर्नु होला। अनि सासूको पिर फेरि मेरो होइन, नातिहरू त हलाउनु सक्दिनँ भन्ने हो। अनि मैले भन्छु कि तपाईँले नातिहरूलाई नकराउनु, जे गर्छन् गर्न दिनु, तर तपाईँ चाहिँ आफ्नो सुरले बनाएर दिनु बरु भन्यो भने म भएन भने चाहिँ नातिहरूले टाउकोमा टेक्छन्। अनि त्यो भएर बुहारीको माया होइन, नातिहरू त हलाउन नसकेर।
आएपछि हुन्छ नि, केटीकेटी ढुक्क।
हो कि होइन? हो कि होइन भन्नु न पहिला।
घरको मान्छे।
मेरो माया हो कि नातिहरू त हलाउन नसकेर हो?
म के नात बुहारीकै माया हुन्छ, बुहारीकै भए पो छोरी नातिहरू हुन्छ नि त नि।
Good good.
अब बुहारी नै छैन न नाति हुन्छ र? यो सिरिरी धान्नलाई बिहा गरेर बुहारी हो नि त।
सुन्नुभयो?